Hello guys, welcome back to my channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज फेरि पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु एउटा नेपाली मुभी जुन चाहिँ दुखी आत्मा हो। दुखी आत्माको चाहिँ अफिसियल ट्रेलर चाहिँ सार्वजनिक भएको कारणले गर्दाखेरि चाहिँ यो फिल्मको ट्रेलर चाहिँ म तपाईँहरूसँग नै बसेर हेर्न एकदमै रहर लागेको कारणले गर्दा चाहिँ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यो फिल्ममा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, दिया मास्के लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ। यो फिल्म चाहिँ फागुन 2 गते यानि कि फेब्रुअरी 14 चाहिँ हलहरूमा सार्वजनिक हुन लागिरहेको रहेछ। यो फिल्मले कस्तो खालको विषयवस्तुलाई समेटेको छ भनेर चाहिँ म तपाईँहरूसँग नै हेर्न चाहन्छु। लागौँ यो दुखी आत्माको ट्रेलरतर्फ नै। फाइनली रूपमा दुखी आत्माको अफिसियल ट्रेलर चाहिँ हामीले हेरिसक्यौँ, जुन चाहिँ फागुन 2 गते यानि कि फेब्रुअरी 14 मा हलहरूमा सार्वजनिक हुन लागिरहेको रहेछ। तर यो फिल्मको विषयवस्तु हेर्दा चाहिँ एउटा टिन एजर होइन अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्रै हुने खालको जस्तो लाग्यो है मलाई चाहिँ। हुन पनि लक्षित त अब फेब्रुअरी 14, फागुन 2 गतेलाई नै लक्षित गरिसकेपछि त टिन एजर अथवा होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि चाहिँ एकदमै राम्रो खालको एउटा इमोसनल खालको होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हलहरूमा बसेर चुप्मा चामी गर्दै हेर्ने खालको विषयवस्तु जस्तो लाग्यो है मलाई चाहिँ होइन। तर अब हेरौँ, समय भएछ भने हामी पनि जाउँला भन्न सकिन्छ, तर के गर्ने, हुनु पऱ्यो नि होइन। यानि कि ठिकै छ, राम्रै छ। एउटा जोडीलाई चाहिँ समेटेर अथवा एउटा बनाइएको फिल्म रहेछ, ठिकै छ भन्न चाहन्छु। र यो फिल्मलाई धेरै धेरै शुभकामना, एकदमै हलहरू प्याक होस् भन्न पनि चाहन्छु। सबैजना फागुन 2 गते यो फिल्म हेर्न गइदिनु हुन अनुरोध पनि गर्दै खोटाङ एलसी मिडिया हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को ट्रेलरमा उपस्थित हुने बाचाका साथ अहिले चाहिँ बिदा हुन्छु। नमस्ते, सबैको जय होस्।